सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री तथा उपकरण ल्याउने जिम्मा नेपाली सेनालाई दिने भएको छ। ओम्नी समूहसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द गरेको सरकारले अब G2G बाट सामग्री खरिद गर्ने भएको छ। सेनाले खरिदको समन्वय गरेपछि खरिद प्रक्रिया G2G हुने बताइएको छ। चीनबाट पहिलो चरणमा स्वास्थ्य सामग्री खरिद गरेर ल्याएको ओम्नी समूहले औषधि ल्याउन नसकेको भन्दै सरकारले बुधबार सम्झौता रद्द गरेको थियो। सरकारले चीनबाट G2G मार्फत औषधि ल्याउने र त्यसको जिम्मेवारी सेनालाई दिने तयारी भइरहेको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले बताए। उनले अबको बाँकी खरिद सेनाले गर्ने भन्ने जानकारी आएको स्पष्ट पारे। मलाई पनि धेरै थाहा छैन, सेनाले खरिद गर्ने भनेको छ। हामीले सेनासँग के के सामान चाहिन्छ भनेर छलफल अघि बढाएका छौँ। सेनाले गर्ने खरिदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउँदैन। सम्झौतामा उल्लेख गरे जति सामग्री नल्याएको र ल्याउने सम्भावना नरहेको भन्दै सरकारले ओम्नीको सम्झौता रद्द गरेको थियो। ओम्नीले हालसम्म जम्मा 10% सामान सरकारलाई बुझाएको छ। ओम्नीसँगको सम्झौताको सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि ठेक्का सम्झौता रद्द गरिएको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले बताए। सरकारले चैत 11 गते 24 घण्टे सूचना जारी गर्दै 1,30,94,000 डलरमा औषधि तथा मेडिकल उपकरण खरिदको सम्झौता गरेको थियो। सम्झौता अनुसार आइतबार मात्र नेपाल एयरलाइन्सको चार्टर जहाज मार्फत 23,94,000 डलर बराबरको सामान ल्याएको थियो। नेपालमा छैठौं कोरोना भाइरस संक्रमित भेटिएको छ। बागलुङ गलकोटकी 65 वर्षीय वृद्धलाई संक्रमण भएको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार कोरोना संक्रमणको नतिजा पोजिटिभ आएको बिरामी बागलुङकी 65 वर्षीय वृद्ध महिला भएको पुष्टि गरे। उनी चैत 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै कतार एयरवेजको विमान QR 652बाट नेपाल आएकी थिइन्। यसअघि बागलुङकै 19 वर्षीय युवतीमा पनि कोरोना संक्रमण देखिएको थियो। उनीहरू दुवैजना गत चैत 4 गते एउटै जहाजमा बेल्जियमबाट दोहा हुँदै काठमाडौँ आएका थिए। ती 65 वर्षीय महिला यसअघि कोरोना देखिएकी युवतीको नातेदार हुन्। दुवै बेल्जियमबाट सँगै आएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेपछि यति एयरलाइन्सको विमानबाट उनीहरू पोखरा पुगे। एक दिन आफन्त कहाँ बसेर उनीहरू दुवै बागलुङ पुगेका थिए। अहिले ती संक्रमित महिलाको स्वास्थ्य सामान्य रहेको र उनी क्वारेन्टाइनमा बसेको जानकारी दिएको छ। बागलुङ अस्पताल स्रोत अनुसार उनलाई दमको समस्या थियो, तर बेल्जियमबाट फर्केपछि कोरोना संक्रमणको कुनै लक्षण देखिएको थिएन। नेपालमा हालसम्म 6 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित सबै विदेशबाट आएका हुन्। त्यसमा पनि दोस्रो, तेस्रो र छैठौं संक्रमित चैत 4 गते कतार एयरवेजको विमान QR 652बाट नेपाल आएका थिए। सुरुमा चैत 10 गते काठमाडौँकी 19 वर्षीय युवतीमा संक्रमण देखियो। विमानमा आएकाहरूको खोजी गर्दै परीक्षण गर्ने क्रममा बागलुङकी 19 वर्षीय युवतीमा पोजिटिभ रिपोर्ट आयो। त्यसको 4 दिनपछि उनीहरूसँगै आएकी 65 वर्षीय वृद्धमा पनि संक्रमण पाइएको छ।